अब हामीलाई खानको लागि चामल छैन एक गेडा होइन, उनीहरूले जाँड बनाउँदो रहेछ। तर यो हामीसँग त्यो प्रमाण पनि छ सर। अब यो घर भएकोहरूले लिइरहेछ। अब यो हामी वास्तविक भनेको चाहिँ अब हामी हो नि त पीडित, भाडामा बस्ने होइन सर।
अवश्य पनि हजुर। तपाईँ पनि लागि पर्नु पर्यो होइन, भोकै मर्न त दिनु भएन नि त सर, गाह्रो छ अवस्था होइन। मेयर साहबले यदि यो कुरालाई पुरा गर्नुहुन्न भने तपाईँको पनि आफ्नो दायित्व बन्छ। प्रश्न त्यो त्यहाँ आँखाले देखेको कुरा हो।
हो सर, हो।
हजुर।
जस्तो कि अब यहाँ धानको मुरीको मुरी भाइहरू पनि अब त्यो लाइन बस्न गइरहेछन्।
तर वडा अध्यक्षज्यूको ध्यान नभएको जस्तो लाग्यो। मेयर साहबले यो प्रति ध्यान दिनुहुनेछ भन्ने आशा राखेका छौँ। हजुर, वडामा जानु भइसकेको छ,
गएको दुई तिनचोटि गएको, वडामा गइसक्यो, नाम लेखाएको पनि तिन चारचोटि भइसक्यो, तर कुनै त्यहाँबाट कुनै उ नै आएको छैन।
सुनवाई भएन अहिलेसम्म। हजुर,
उहाँले कुर्नु हुनुहुन्छ तर रासन सकिसक्यो, अब के गर्ने होला त?
बिजोग छ अवस्था।
हजुर
हजुर, घरधनीहरूले पनि सपोर्ट गरिरहनु भएको छ कि छिटो गरिदिनु पर्यो भन्दा पनि नभएको अवस्था हो कि के छ?
हजुर हजुर, त्यस्तै नै हो।
हजुर, अवश्य पनि
नाम टिपेर त धेरैचोटि लानुभयो यता वडातिर गएर, तर कहिले पनि खै दिन आउनु भएको छैन।
हेर्न सक्नुहुन्छ यहाँको अवस्था। यी सम्पूर्ण साना साना बच्चाको साथमा आउनु भएको छ। सबैजनाको एउटै नै पीडा छ कि अहिलेसम्म राहत पाएनौँ भन्ने उहाँहरूको गुनासो छ।
तर एकचोटि पनि राहत आएन। कार्ड आउँछ भन्छ, अब कार्ड वडामा जानुपर्छ भन्छ। वडामा जाने भए उनीहरूले किन काम गर्नु पर्यो त?
नमस्कार दर्शकबिन, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ पुकार टिभी साथसाथै डिसिटिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज म चागुनारायण नगरपालिका यो भक्तपुरमा आएको छु, जुन दुवाकोट वडा नम्बर 2 मा यहाँका केही मजदुरहरूको गुनासो आयो। आजको दिनसम्म लकडाउनको प्रभावले हामीलाई तहस नहस बनाएको अवस्था छ। हामीले राहत भन्ने पाएका छैनौँ। सरकारले राहत बाँटिरहेको सुन्छौँ, नाम मात्रै भयो, तर हाम्रो घरमा एक सिधा चामल नपुगेको अवस्था छ। के गरौँ भन्दै उहाँहरूले हाम्रो स्टुडियोमा गुनासो गरिसकेपछि हामी यहाँ आएका छौँ। साथै आज के हो त उहाँहरूको गुनासो, अवश्य पनि उहाँहरूसँगको कुराकानीमा जोड्न चाहन्छु यस रिपोर्टमा। हजुरको शुभ नाम
म सोमबहादुर तामाङ, सिन्धुपाल्चोक जिल्लामा बस्छु। म यहाँ भाडामा बस्छु अहिले तत्काल चाहिँ। हामीलाई अब 3-4 चोटि गइसक्यो वडामा। अब वडामा जाँदाखेरि वडा अध्यक्षले के भन्नुहुन्छ भने यहाँ तपाईँको टोलमा जानुहोस्, यो फलानालाई नाम टिपाउनुहोस् भन्नुहुन्छ होइन। अनि यहाँबाट पनि हामीले नाम टिपिसकेको छ, माथि पेस गरिसकेको छ, दर्ता भएको छैन भन्नुहुन्छ। 3-4 पल्ट भइसक्यो, 10-15 10 दिनभन्दा बढी भइसक्यो। अब हाम्रो घरमा सब चिज सकिसक्यो हेर्नुहोस् होइन सर। अब हामी ज्याला मजदुरी गरी खाने मान्छेहरू हेर्नुहोस् है, अब साह्रै दुःखको कुरा छ। अब त्यस्तै त हो नि सर, के हो
के छ? तपाईँ के गर्नुहुन्छ? ज्याला मजदुरी भन्नाले कस्तो, महिनाभरि काम गरेर स्यालेरी पाउने हो कि तलब पाउने हो कि जस्तो दिनभरि काम गरेर बेलुका चाहिँ खानुपर्ने अवस्थाको व्यक्ति हो
होइन सर। हामी अब त्यस्तै हो सर, त्यो घरहरू पेन्टिङ गर्ने त हो नि सर। अब त्यो त अब कहिले हुन्छ कहिले हुँदैन, आजभोलि त बन्दै त छ, बन्दैछ, त्यही भएर त्यही हो सर।
हजुर, अहिलेको अवस्थामा त बन्दैछ। हजुर, कतिजनाको परिवार हुनुहुन्छ घरमा?
मेरो त 3जना छन्, 3जना।
हजुर, कहाँ बस्नुहुन्छ यहाँ?
म तल्लो बस्छु सर, तल यो यहीँबाट अलिक तल दुई तिनवटा घर तल छ सर।
वडामा जाने बित्तिकै तपाईँहरूलाई चाहिँ राहत नदिएको अवस्था छ। के भन्नुहुन्छ त? कति दिन भयो तपाईँले चाहिँ आफ्नो जुन नागरिकता हुन्छ होइन, नागरिकता बुझाएको?
मैले सबै लगेँ सर, मैले सबै कुरा लगिसक्यो होइन।
हजुर,
अब पख न, टाइम लाग्छ नि, अहिले चामल रासनै आएको छैन भन्नुहुन्छ। अब कोहीलाई दिएको छ कोहीलाई नदिएको छ। अब तपाईँको यहाँ घर भएकोहरूले चाहिँ जस्तै कि अब उनीहरूसँग धानको अब मुरीको मुरी छ नि सर। अब उनीहरूले चाहिँ त्यो उताबाट 15 किलो चामल चाहिँ के गर्नलाई ल्याउँदो रहेछ भने त्यो जाँड रक्सी छ्याङ बनाउनुको लागि ल्याउँदो रहेछ कि सर। अब हामीलाई खानको लागि चामल छैन एक गेडा होइन, उनीहरूले जाँड बनाउँदो रहेछ। तर यो हामीसँग त्यो प्रमाण पनि छ सर। अब यो घर भएकोहरूले लिइरहेछ। अब यो हामी वास्तविक भनेको चाहिँ अब हामी हो नि त पीडित, भाडामा बस्ने होइन सर।
अवश्य पनि हजुर,
अब त्यो बुझिदिनु पर्यो, सरकारले बुझिदिनु पर्यो, वडा कार्यालयले बुझिदिनु पर्यो होइन। त्यो हाम्रो माग चाहिँ अब अरू केही पनि भन्न छैन सर। अब के त होइन त्यो।
अवश्य पनि। र तपाईँको भनाइ वास्तविक पीडित हामी हो। यहाँका घर भएका धन सम्पत्ति भएका व्यक्तिहरूले राहत उठाएर घरमा जाँड बनाउने रक्सीका लागि प्रयोग गरिने प्रविधि भइरहेछ। तपाईँले स्पष्ट त्यो त्यहाँ आँखाले देखेको कुरा हो।
हो सर, हो।
हजुर
जस्तो कि अब यहाँ धानको मुरीको मुरी भाइहरू पनि अब त्यो लाइन बस्न गइरहेछन् है कि होइन सर।
हजुर,
अब हामी चाहिँ अब यस्तो नाजुक अवस्थामा पुगिसक्यो कि अब पैसा पनि पैसै सकिसक्यो, काम पनि केही छैन, हरेक चिजको अब समस्या परिसक्यो होइन, साह्रै गाह्रो भइसक्यो। त्यो अब बुझिदिनु पऱ्यो।
अवश्य पनि यहाँहरूका गुनासोलाई लिएर हामी वडा कार्यालय अवश्य जानेछौँ, यहाँहरूलाई साथमा लिएर। हजुरको शुभ नाम?
तामाङ, रिया तामाङ।
हजुर, घर कहाँ हो?
घर यहीँ बस्छु, घर रामेछाप।
रामेछाप घर, यहीँ बस्नुहुन्छ। राहत नपाएर तपाईँको पनि गुनासो त्यही नै हो?
त्यही नै हो।
कति पटक जानुभयो वडामा, के भयो?
3-4 चोटि गइसक्यो, त्यस्तै भन्नुहुन्छ। रात आउँछ आउँछ, नामहरू धेरै टिपेर लानु भइसक्यो।
कतिजनाको परिवार हुनुहुन्छ?
हामी दुईजना छौँ।
श्रीमान श्रीमती हुनुहुन्छ? ए भनेपछि तपाईँहरू पनि ज्याला मजदुरी नै गरेर खानुहुन्छ।
हजुर।
अवश्य पनि तपाईँहरूका गुनासो अवश्य हामी केही समयमा कुराकानी गर्नेछौँ वडासँग। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, निशा कार्की।
कहाँ बस्नुहुन्छ?
यहीँ हामी पनि तलै बस्ने हो।
ए, घर चाहिँ कहाँ हो तपाईँको?
सरलाई।
सर्लाही घर।
हजुर,
हजुर, यहाँ के गर्नुहुन्छ?
हामी पनि त्यही मजदुरै हो, अब दिनभरि काम गऱ्यो त्यही त हो नि।
कतिजनाको परिवार हुनुहुन्छ?
3जना
3जनाको परिवार। वडामा जानु भइसकेको छ?
गएको, 2-3 चोटि गएको, वडामा गइसक्यो, नाम लेखाएको पनि 3-4 चोटि भइसक्यो, तर कुनै त्यहाँबाट कुनै ऊ नै आएको छैन।
सुनवाई भएन अहिलेसम्म। हजुर, हजुरको शुभ नाम?
मेनिका चौधरी।
हजुर, ए कहाँ घर चाहिँ?
मेनिका चौधरी। घर चाहिँ भैरहवा लुम्बिनी हो।
लुम्बिनी हो।
हजुर।
यहाँ कहाँ बस्नुहुन्छ?
यहीँ दुई तिन घर तल हो।
तल बस्नुहुन्छ।
हजुर।
के छ त अवस्था? जस्तो तपाईँ वडामा जानुभयो, तपाईँहरूको नागरिकता सबै बुझाइसकेपछि पनि राहत नपाएको अवस्था हो, के भन्नुहुन्छ वडाबाट?
हजुर। हजुर हजुर, त्यही नै हो। त्यही पर्खिनुहोस् भन्नुहुन्छ, पर्खिनु पनि कति, यहाँ मम्मी बाबा छैनन्, बहिनी र म मात्रै, हामी दुईजना, गाह्रो नै भइसक्यो। भएको अलिअलि खर्च पनि त्यो पनि सबै सकिसक्यो। उहाँले कुर्नु भन्नुहुन्छ तर रासन सकिसक्यो, अब के गर्ने होला त।
बिजोग छ अवस्था।
हजुर
हजुर, घर धनीहरूले पनि सपोर्ट गरिरहनु भएको छ कि छिटो गरिदिनु पर्यो भन्दा पनि नभएको अवस्था हो कि के छ?
हजुर हजुर, त्यस्तै नै हो।
हजुर, अवश्य पनि। हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो लक्ष्मी ढुङ्गेल हो। म मेरो घर दोलखा हो।
हजुर हजुर।
मेरो चाहिँ बुढोले यस्तो रङको काम गर्नुहुन्थ्यो, अब अहिले यो लकडाउन भएदेखि काम छैन। अनि हामी चाहिँ चारजना बस्छौँ सर। अनि अब काम नभएपछि अलिक गाह्रो नै भयो, अनि त्यही भएर उ गरेँ। नाम टिपेर त धेरैचोटि लानुभयो यता वडातिर गएर, तर कहिले पनि खै दिन आउनु भएको छैन, दिनुभएको छैन।
लकडाउन दिन प्रतिदिन बढिरहेको अवस्था छ, तर तपाईँहरूले राहत नपाएको अवस्था।
बढिरहेको छ हजुर। हजुर अँ त्यही छ।
हजुर,
अनि त्यही भएर अब सबैजना उ गरेर बोलाउन भनेर हामीले सबैले भएर बोलाउनु भएको हजुरहरूलाई, सबैजना भएर।
के छ त तपाईँको भनाइ सरकार समक्ष? आज सम्पूर्ण देशवासीहरूले पनि हेरिरहेको अवस्था छ, विभिन्न ठाउँमा सहयोगी मनहरूले पनि सपोर्ट गरिरहेको अवस्था छ। सिङ्गो राज्यले नै अहिले कुनै पनि ज्याला मजदुरी गर्ने व्यक्तिहरू भोको मर्नु हुँदैन है भनेर सरकारले ठाउँ ठाउँमा हरेक नगरपालिकामा बजेट पठाइसकेको अवस्था छ, धेरै अगाडि नै पठाइसकेको अवस्था हो। अहिले त निकै ढिला भएको हामीलाई अवश्य लाग्छ। विभिन्न ठाउँमा राहत बाँटेर सकिसक्ने अवस्था पनि भइसक्यो, घरमा त्यो दिएको राहत सकिने बेला भइसक्यो भने तपाईँहरूले अझै पनि एक सिधा चामल नपाएको अवस्था छ।
भइसक्यो सर, पाएको छैन सर, हामीले पाएको छैन सर, अहिलेसम्म केही नै पाएको छैन। यहाँ मात्र हो कि अब यता पारितिर पनि हो कि त्यो चाहिँ अब हामीलाई थाहा छैन। अब काहीँ हामी निस्केर हिँड्दैनौँ, त्यही अब नाम टिपाउन आएका बेला जान्छौँ, अनि तै दिन्छ कि भन्दै उहाँ जान्छौँ। उहाँ जाँदा नि अब हाम्रो सिद्धिसक्यो, नभए पख्नु अलि जेल भन्नुहुन्छ।
तपाईँहरूले बुझाएको नागरिकताको कपीहरू छन्, त्यो सबैले ल्याउनु भएको छ?
अहिले ल्याएको छैन।
छैन? अवश्य, तर वडामा बुझाइसकेको अवस्था छ।
हजुर अँ टिपेर बुझाइसकेको छ हजुर सर।
अवश्य। दर्शकबिन, हामी निरन्तर कुराकानीमै छौँ। यहाँ लगभग 25 जनाको हाराहारीमा हुनुहुन्छ। यहाँ हामी सम्पूर्णलाई देखाउन चाहन्छौँ, उहाँहरूले हेर्न सक्नुहुन्छ यहाँको अवस्था। यी सम्पूर्ण साना साना बच्चाको साथमा आउनु भएको छ। सबैजनाको एउटै नै पीडा छ कि अहिलेसम्म राहत पाएनौँ भन्ने उहाँहरूको गुनासो छ। साँच्चीकै सरकारले राहतका लागि विभिन्न ठाउँमा राहत पठाइसकेको छ, नगरपालिकालाई जिम्मा दिइसकेको अवस्था छ, वडा वडामा पनि हामीले बजेट छुट्याइसकेका छौँ भन्नुहुन्छ। हामीले विभिन्न ठाउँका मेयर साहबहरूसँग कुराकानी गर्दा कोही पनि भोको बस्दै बस्दैन, अहिलेको अवस्थामा सरकारले कडाइ निर्णय गरेको छ, हामी राहत सबैलाई दिन्छौँ भन्नुभएको छ। तर यहाँ भने खोइ त राहत पुगेको अवस्था छैन, वास्तविक पीडितहरू छटपटाइरहेको अवस्था छ। शुभ नाम?
राजकुमार विश्वकर्मा,
कहाँ बस्नुहुन्छ,
यहीँ तल बस्छु अलिकति।
के गर्नुहुन्छ,
म ज्यालादारी गर्ने हो।
घर चाहिँ कहाँ हो,
घर सर्लाही जिल्ला, लालबन्दी नगरपालिका, वडा नम्बर 1, नवलपुर।
कतिजनाको परिवार हुनुहुन्छ तपाईँको यहाँ चाहिँ?
परिवार त हामी दुईजनाको मात्रै हो, तर पनि दुईजनालाई पनि जीविका चलाउन गाह्रो पर्ने अवस्था आइसक्यो।
घरमा राहत छैन।
छैन छैन।
हजुर, र वडामा कतिपटक जानुभयो लगभग?
वडामा भन्दा पनि यहीँ गाउँमा अब सुम्पेका, अब समिति बनाएर सुम्पेकाहरूलाई नाम टिपाएको, हजुर हजुर, उहाँहरूलाई 3 चोटि नाम टिपाएको हो।
जुन सहयोगीहरू? हजुर हजुर,
तर एकचोटि पनि राहत आएन। कार्ड आउँछ भन्छ, अब कार्ड वडामा जानुपर्छ भन्छ। वडामा जाने भए उनीहरूले किन काम गर्नु पर्यो त गाउँमा बसेर भन्ने एउटा भनाइ। र राहत कति ठाउँमा दिए पनि होला, कति ठाउँमा दिएछैन पनि होइन। वडामा अब गइरहेका छन्, दाईहरू जानुभएको छ, अब यता गइरहेका छन्, जो जो गएका छन् उहाँहरूले भन्नुहुन्छ कि ए यस्तै हो, खोइ केही भन्दैन, के गर्ने के नगर्ने भनेर भन्नुहुन्छ। अब सबै जब अरू पनि गइरहेको छ भने हामी पनि जानुपर्ने आवश्यकता के छ? छिमेकीले त्यस्तै भनेछ भने मेरो पनि स्थिति त्यही त होला नि भन्ने विचारमा।
अवश्य पनि र सबैजनाले राहत नपाएको अवस्था छ।
हजुर, राहत नपाएकै हो।
अवश्य दर्शकबिन यहाँले हेरिसक्नु भएको छ जसरी सरकारले गरेको निर्णय र विभिन्न वडाहरूमा विभिन्न नगरपालिकाहरूमा राहत हामीले पठाइसकेका छौँ भन्ने कुराहरू बारम्बार भनिसके तापनि वास्तविक पीडितहरू समक्ष अहिले राहत नपुगेको गुनासो बारम्बार हाम्रो स्टुडियोमा आइरहँदा हामी आज यहाँ आएका छौँ र यहाँले यसभन्दा अगाडिको एपिसोडहरूमा पनि हेरिसक्नु भएको छ, हामीले जहाँ जहाँ राहत नदिएका व्यक्तिहरूलाई सही पहिचान गरेर दिन लगाएका छौँ। आज भने दुवाकोट वडा नम्बर 2 भित्र जाँदैछौँ। के छ त, के भन्नुहुन्छ यहाँका वडा अध्यक्षज्यू, के कारणले उहाँले राहत पाउनु भएन? अवश्य यहाँका मेयर साहब जुन चागुनारायण नगरपालिकाका मेयर साहबसँग पनि हामी कुराकानी अवश्य गर्ने प्रयास गर्नेछौँ। यहाँलाई ढिला नगरिकन यो सम्पूर्ण पीडित पक्षलाई लिएर हामी वडामा जाँदैछौँ। हामी चागुनारायण दुवाकोट वडा नम्बर 2 भक्तपुरमा आएका छौँ। चागुनारायण नगरपालिका वडा नम्बर 2 दुवाकोट भक्तपुरको वडा कार्यालयमा आएका छौँ र धेरैको गुनासोपछि हामी यहाँ आएका हौँ र धेरैजना ज्याला मजदुरी गरेर बिहानदेखि बेलुकासम्म काम गरेर छाक टार्नुपर्ने त्यस्ता व्यक्तिहरूलाई राहत नदिएको भन्ने गुनासो आएपछि हामी वडा कार्यालयमा आयौँ। वडा कार्यालय एकदमै बन्द अवस्थामा छ र नजिकै रहेको प्रहरीसँग सहकार्य गर्दा प्रहरीले मेट्रोका डिआइजी साहबले चाहिँ जति पीडित छन् उनीहरूका लागि अब हामीले पनि अभियान चालेका छौँ भन्ने कुरा गरिसकेपछि आज नाम टिपाइदिएका छौँ र वडा कार्यालयमा भने बन्द रहेको अवस्था छ। हामी वडा अध्यक्षज्यूसँग चाहिँ फोनमा कुराकानी गर्ने प्रयास गर्छौँ।
पहिलाको थायी घर चाहिँ कता हो?
सिन्धुपाल्चोक जिल्ला।
सिन्धुपाल्चोक।
हजुर,
अनि यहाँ चाहिँ कहाँ बस्ने हजुरहरू?
हामी यहाँ तल दुवाकोट 2मा हो सर। दुवाकोट,
दुवाकोट मोडमा हो?
हजुर, दुवाकोट 2 वडा नम्बर 2 सर।
होइन भन्नाले त्यो टोलको नाम हुन्छ नि त, कुन टोल हो हामीले चिन्न गाह्रो हुन्छ नि त हजुरहरूलाई।
यहाँ तल तल अर्कीपाटी भन्छ के भन्छ?
गोर्खेपाटी रे टोलको नाम
गोर्खेपाटी भन्छ।
हजुर
गोर्खेपाटी।
हजुर काम के गर्नुहुन्छ?
हजुर, घरमा पेन्टिङ गर्ने सर।
हजुर भन्नाले यो मजदुरी काम गर्नुहुन्छ।
ज्यालादारी भन्ने ज्याला
हजुरको सम्पर्क नम्बर भन्नु त।
98 13 18 63 75।
98 13 18 63। अनि कतिजना पऱ्यो हजुरको फ्यामिली?
3जना हो सर।
3जना।
हजुर
ल हजुरको चाहिँ म टिपिदिएँ होइन।
हजुर,
अब हजुरलाई आएको भयो भने चाहिँ यहाँ हजुरको सम्पर्क नम्बर लिएको छु, हजुरलाई हामी कन्ट्याक्ट गर्छौँ।
एकजना उहाँ हुनुभयो, अर्को एकजना आउनुहोस् त।
सुभाष बिएल,
हजुर,
के नाम?
सुभाष बिएल,
सुभाष। सुभाष के बियाली होइन?
बिएल
हजुरको घर चाहिँ कहाँ पर्यो?
घर हाम्रो बर्दिवास।
बर्दिवास होइन? अनि हजुर यहाँ बस्ने कता?
हामी त्यहीँ हो सँगै
सँगै भन्नाले यो गोर्खेपाटी नै हो?
हजुर
अनि हजुर पनि त्यही ज्याला काम हो मजदुरी?
हजुर।
हजुरको सम्पर्क नम्बर भन्नु त।
98 60 81 89 09।
98 60 81 89 09 होइन? कतिजनाको फ्यामिली हजुरको?
हामी तिनजना हो।
अरू कोही हुनुहुन्छ?
दुईजना।
ए आउनु, यसरी आउनुहोस् है, त्यहाँ बनाएर
ल हजुरको शुभ नाम भन्नु त। मिश्रा कार्की। अनि हजुर चाहिँ घर चाहिँ कता ठेगाना? सर्लाही हो। हजुर यहाँ बस्ने कता?
गोर्खेपाटी।
ए सबै सँगै हो?
एउटै एरियाको।
अनि 98
98 13 71 21 92।
13 71 21 92। कतिजनाको पऱ्यो हजुर?
3जना।
3जना।
राजु दाइको पनि टिपाइदिनु।
को हो राजु?
त्यहाँ नपाउनेहरू पनि धेरै छ क्या त्यहाँ।
धेरै
होइन यस्तो हो नि त, लिस्ट चाहिँ अनि माथि जान्छ, माथि हामीले पठाएपछि यतिजना हामीले टिपेछौँ भनेको होइन।
यता आउनुहोस् बहिनी, त्यहाँ
यसमा फेरि अनि वास्तविक समस्या परेको र फेरि त्यो पनि छुट्याइन्छ है। हजुरहरू त हेर्दा ठिकै हुन्छ होइन, तर अब हुन्छ नि त, अब यहीँ घर भएर त्यतिकै अब अरूले पायो हामी पनि पाउने भन्ने लहलहमा लागेर आउँछ नि, त्यस्तोलाई चाहिँ होइन होइन।
त्यस्तो होइन।
हामी तपाईँ बाहिरको घर जस्तो तपाईँ बर्दिवास भन्नुभयो, सिन्धुली भन्नुभयो, बाहिरको हुनुहुन्छ नि, अब त्यस्तोलाई चाहिँ हुन्छ। अब हाम्रो यो माथि गएर उतैबाट टिपाउँछु है।
उहाँको पनि लेखिदिनु।
उहाँ पनि भन्नु त बहिनी हजुरको नम्बर
आउनुहोस् त, जो जो आउनु भएको छ अनि टिपाउनुहोस् है।
रिया तामाङ, रिया तामाङ।
के तामाङ? रिया तामाङ हुनुहुन्छ हजुर पनि? फोन नम्बर भन्नु सक्नुहुन्छ?
98 63 16 62 37।
63 16 62। हजुरको फ्यामिली कतिजना छ?
दुईजना।
अनि यतिमध्ये हजुरहरू अब सँगै बस्ने भनेपछि हजुरको घरबेटीको नाम पनि हजुरहरूलाई थाहा छ र? हजुरको घरबेटीको नाम भन्नु त यो उसको सुभाष दियालको के कार्की?
मिनु कार्की, मिनु कार्की बस्नेत।
वडा अध्यक्षज्यूलाई हामीले फोन लगाएको अवस्था छ।
अनुरोध छ। यदि
अवश्य हामी उहाँसँग फोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ।
19# डायल गरी जानकारी गराउनुहोला वा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहुन अनुरोध छ। तपाईँको सानो सहयोगले समुदायमा कोरोना भाइरस फैलिनबाट रोक्न ठूलो मद्दत छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गल्ती माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
दर्शकबिन, ट्राई गऱ्यौँ, नउठेको अवस्था छ।
कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed is not answered.
पुनः एकपटक फेरि हामी try गर्छौँ।
Please dial again. व्यक्तिसँग।
ल
अध्यक्षज्यू नमस्कार। हजुर
नमस्कार हजुर, नमस्कार। के छ
हजुर ठिक छ हजुर। म पत्रकार कुशलभ केसी बोल्दैछु सर। यो म पत्रकार कुशलभ केसी बोल्दैछु, कार्यक्रम जनगुनासोबाट सर।
हजुर? ए हजुर हजुर सर,
सर, धेरैजनाको गुनासो आयो, जो मजदुरी गर्ने व्यक्तिहरू तपाईँको वडा नम्बर 2 मा बसोबास गर्दै आउनुभएका केही व्यक्तिहरूले चाहिँ गुनासो गर्नुभयो, हामीलाई राहत मिलेन, अहिलेसम्म दिनु भएन भन्ने कुरा। के होला सर? हामी वडा कार्यालय आयौँ, वडा कार्यालय आइसकेपछि बन्द छ, उहाँहरूले राहत नपाउनुको कारण के होला सर?
50
हजुर
त्यो रात हामीले बाँड्यौँ होइन, अब त्यो बाँकी आएको छैन, त्यसले गर्दा पुगेको छैन सर। हाम्रो जनघनत्व बढी छ, त्यसले गर्दा रात पुगेको छैन, नपुगेको हो सर।
हजुर। यहाँ त धेरैको गुनासो के छ भने जुन घर भएका व्यक्तिहरू, जसलाई सम्पन्न परिवारका व्यक्तिहरूलाई चाहिँ लोकल व्यक्तिहरूलाई बाँडिएको अवस्था छ भन्ने कुराहरू गर्नुभयो, त्यस्तो त होइन नि सर?
हामी लोकल नै दुई चारजना पऱ्यो होला, विपन्न वर्गका पऱ्यो होला, परेन भन्न सकिन्न होइन।
हजुर,
बढी मात्र ज्याला मजदुरी गर्ने मान्छे परेको छ।
त्यही त। त्यहाँ त धेरैले के भन्नुभएको छ भने मजदुर गर्ने व्यक्तिहरूले चाहिँ उहाँहरूले जाँड बनाउनलाई चाहिँ लगेको स्पष्ट जाँड बनाएको शुद्ध प्रमाण छ हामीसँग भन्नुहुन्छ।
बढी बढी कुरा हो त्यो, मान्छे खानु पाएको छैन, त्यहाँ त्यस्तो हुन्छ।
हजुर, त्यही त। अहिलेको अवस्थामा जुन
त्यो चाहिँ बढी बढी कुरा हो त्यो, कल्पित कुरा हो त्यो होइन।
हजुर हजुर
तर नपुगेको चाहिँ हो, त्यहाँ छन् मान्छे छन्। अब यस्तो के तपाईँको मान्छे एकदम बढी छन् होइन, त्यसले गर्दा थोरै रात आयो, त्यसले समस्या भयो।
हजुर। ए कति जतिको बजेटमा राहत आयो र के त सर? हजुर,
बजेट त अब हामीलाई आएको होइन सर, नगरपालिकाले पठाएको राहत सामग्री त्यही बाँडेको छ हामीले बजेट।
ए डाइरेक्ट नगरपालिकाबाट राहत आयो, क्यास आएन तपाईँ कहाँ? हजुर,
त्यहाँ आएको छैन, सामान आयो, त्यो आएको सामान बाँड्यौँ हामीले हो।
कति जति राहत आयो सर?
त्यो 1050 आएको थियो हाम्रो, त्यही बाँडेको छ हामीले।
हजुर। ए अनि जनसङ्ख्या कति छ जो पीडित पक्षहरूका? यहाँहरूले सबैको टिप्पणी बनाउनु भएको छ?
जनसङ्ख्या त सर अब एकदम अब त्यो यकिन तथ्याङ्कै लिन सकेको छैन, त्यो एकदम गाह्रो छ त्यहाँ।
हजुर, तथ्याङ्कको डिटेल तपाईँहरू समक्ष अहिलेसम्म छैन कति छन् भन्ने।
छैन सर, आएको छैन त्यो, किनभने त्यो पुरै ठुलो एरिया छ होइन, जनघनत्व बढी छ, अनि त्यसरी कुनै टहरा पनि छन्, कुनै अब तपाईँको घर भाडा लिएर बस्ने छन्, समस्या छ कि।
हजुर, खाना त पाउनु पर्यो नि त सर। अब अवस्था यस्तो छ, उहाँहरू कोही भोलिको दिनमा चोरी बढ्न सक्छ, सुसाइड होला।
यो त नेपाल सरकारले खुवाउनु पर्ने हो सर, हामीले आएको सहजीकरण गर्ने हो।
हजुर हजुर
आएको त अब हामीसँग स्रोत छैन वडामा, हामीले आएको चिज बाँडिने हो, हामीले आएको चिज हेरेर पीडित मान्छे बाहिर छ सर हामीले त्यहाँ।
हजुर।
हामी त खुवाउनुपर्छ, राज्यले खुवाउनु पऱ्यो नि त, कि घर दिनु पऱ्यो राज्यले, के खुवाउनु पऱ्यो नि त।
अहिले जो यो हजुर राज्यले नै नदिएको हो सर भनेपछि तपाईँले तपाईँको कोटा त देखिएन नि त सर, यतिजना व्यक्ति हुनुहुन्छ भन्ने खालको एउटा डेटा बनाउनु भएको भए र नगरपालिकालाई बुझाउनु भएको भए नगरपालिकाले नदिँदा त पक्कै पनि गलत हुन्छ।
त्यो हामी नै त्यही समस्यामा छौँ। हजुर
यहाँहरूले पनि त ध्यान दिनुपर्ने कुरा होइन रहेछ।
त्यो हामीले 1053को त्यो डाटा पठाएको थियौँ होइन, पहिलो चरणमा हामीले वडामै मान्छे डाकेर नाम सङ्कलन गरेर पठाएको थियौँ।
हजुर हजुर।
अनि पछि फेरि मान्छेहरू थप आउनुभयो क्या, त्यसले गर्दा समस्या आएको।
अब के हुन्छ त सर, उहाँहरू भोक भोकै मर्न दिने कि यसको विकल्प केही हुन्छ सर?
एकचोटि नगरपालिका सोध्नुहोस् न त, अनि हाम्रो मेयर साहबलाई सोध्नु।
यो तपाईँको तर्फबाट के हुन्छ? मेयर साहबलाई त हामी स्पष्ट सोध्छौँ, उहाँको नम्बर भनिदिनुहोस् त सर।
उहाँको 98 5 10 0 17 44
98 98 5 10
0 17 44
0 17 44। हस् हजुर हजुर
44 हो। हामी त्यो सुन्नु न, अस्ति अलिकति आगो बाँड्यौँ होइन, अनि हामीले अलिकति खाना पनि ल्याएको थियो काठमाडौँमा एउटा संस्थाबाट खाना ल्याए पनि बाँडेर छ। हामीले अब सकेसम्म त्यस्तो पीडितहरूलाई गरिरहेको छ क्या। र अब त्यो एकदम बढी भयो क्या, सङ्ख्या बढी छ हामी क्या होइन, त्यसले गर्दा अलिक गाह्रो छ।
हजुर
अब प्रत्येक उसमा जानु अहिले तपाईँको गाह्रो पनि छ।
हजुर
त्यो पनि अस्ति हामीले वडा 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 स्तरीय विपद व्यवस्था समिति गठन गरेको छ, अनि उहाँले पनि परिचालन गऱ्यौँ होइन, अनि त्यसले गर्दा समस्या छ।
हजुर।
हामीले अझ काठमाडौँबाट एउटा संस्था ल्याएर खाना छ ल्याएर बाँड्नु चाहन्छु
अवश्य एकदमै खुसी लाग्यो सर तपाईँले गर्नुभएका कुराहरू, तर कति कुरामा चाहिँ अलि चित्त दुख्दो कुरा भयो। तपाईँकै वडामा वडावासी, हजुर हजुर, तपाईँ पनि लागि पर्नु पर्यो होइन, भोकै मर्न त दिनु भएन नि त सर, गाह्रो छ अवस्था होइन।
होइन। कतिपय माथि अब यो कपोकल्पित कुरा पनि छ यहाँ होइन। तपाईँहरूले भन्नु नि खाना लगेर जाँड बनायो भन्दैछ नि,
मेयर साहबले यदि यो कुरालाई पुरा गर्नुहुन्न भने तपाईँको पनि आफ्नो दायित्व बन्छ।
हो हाम्रो भनाइ त्यही छ।
तपाईँको वडामा भएका त्यस्ता व्यक्तिलाई अवश्य खाना पुर्याउनु पर्छ सर होइन। हामी पनि कुराकानी गर्छौँ र सरकारले हजुर
हामी कोसिस गरिरहेको छौँ सर। हामी बाँड्ने भनेको नगरपालिका छ हो, नगरपालिका पठायो भने हामी बाँडिन्छ सर त्यही।
हस्, यहाँले पनि लाग्नुहोला डेटा बनाएर सर प्लिज।
अनि बाँड्छौँ सर। अब हामी भोलि अथवा पर्सिदेखि हामी खाना खुवाएर हामी वडामा जो खाना पाउँदैन नि तिनीहरूलाई खाना खुवाउनु बाँड्ने कार्यक्रम राखेको छ हामीले वडाबाट संस्थासँग मिलेर, रेडक्रससँग समन्वय गरेर।
हजुर अवश्य पनि डेटा बनाएर हजुरले पनि मेयर साहबसँग कुरा गर्नुहोला, हामी कुरा गर्छौँ।
अब डेटा बनाउनु सर, अब अहिले लकडाउन छ, घर घर जान समस्या हेर्नु न, हस्पिटलमा गइरहेको छ मान्छे घरमा
हजुर, उहाँहरू त रोडमा आइसक्नु भएको छ सर, गुनासो हामीले लिइसक्यौँ होइन उहाँहरू।
छ छ राष्ट्र व्यापक छ, राष्ट्रव्यापी रूपमा गउन सर, 2 नम्बरमा त होइन सर।
हजुर हजुर हजुर
अब मान्छे घर जान पाएको छैन, खानु पनि पाएन, यो देशव्यापी समस्या हो, वार्ड नम्बर 2 को मात्रै होइन सर यो।
हजुर, अवश्य पनि उहाँहरूको ध्यान दिइदिनु होला है त अध्यक्षज्यू। हस् हस् हस्
हस् हस् हस्, हामी लागिरहेको छ, हामी संस्थासँग कोअर्डिनेसन गरिरहेको छौँ, नगरपालिका मात्रै भर पनि परेको छैन सर हामी।
हस् हस् हस्, thank you sir.
हस् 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 सर, हस्, नमस्कार।
हजुर
अनुरोध छ।
हेलो,
मेयर साहब नमस्कार। हजुर,
हजुर नमस्कार।
म कार्यक्रम जनगुनासोबाट बोलेँ सर, म कुशलभ केसी, पत्रकार कुशलभ केसी बोल्दैछु सर।
हजुर
सर, अहिलेको अवस्थामा यो दुवाकोट वडा नम्बर 2 मा पर्ने जुन वडा कार्यालयले चाहिँ राहत दिएन भन्ने त्यहाँका केही स्थानीयहरूको गुनासो आयो सर।
हजुर
हामी यहाँ स्थलगत रिपोर्टिङ गरिरहेछौँ। अहिले चाहिँ वडा कार्यालय पनि आयौँ, वडा कार्यालयमा आइसकेपछि वडा बन्द छ, पीडितहरू चाहिँ यहाँसम्म आउनु भएको छ।
हजुर हजुर।
अनि हामीले चाहिँ वडा अध्यक्षज्यूसँग कुराकानी फोनमा गर्दा उहाँले मेयर साहबले राहत दिएपछि हामी बाँड्छौँ, होइन भने हामी बाँड्दैनौँ भने जति आएको छैन, सङ्ख्या धेरै छ भन्ने कुरा गर्नुभयो। यो विषयमा के होला भनेर मेयर साहबलाई सोधेको। हजुर
अहिले हामीले स्थानीयलाई राहत बाँडेका छैनौँ।
हजुर
अब डेरा गरेर बस्ने मजदुर दिनदिनै काम गर्ने श्रमजीवीहरूलाई बाँड्यो हो।
हजुर। तर वडाले चाहिँ सर, वडाले मेयर साहब यहाँका स्थानीयहरूलाई दिएको गुनासो गर्नुभयो, जुन मजदुरी ज्यालादारी गरेर बसेका व्यक्तिहरूले चाहिँ यहाँ स्थानीयहरूलाई नातावादको आधारमा, भोटको आधारमा, भोटरका आधारमा दिइराखेको छ, तर हामी वास्तविक पीडितहरूलाई चाहिँ दिएन भनेर यहाँ 30 जना जति हुनुहुन्छ, 30 जनाले गुनासो गर्नुभयो सर।
हजुर
वडा अध्यक्षज्यूले चाहिँ भन्नुभयो कि हामीले त्यस्तो गरेका छैनौँ भन्नुभयो, तर उहाँहरूले स्पष्ट हामीले हेरेका छौँ, जाँड बनाउनलाई लगेको घरधनीहरू सुद्धा हामीले देख्यौँ भन्नुभएको छ।
हजुर,
अब देख्यौँ भन्ने कुरा मात्रै भएन सर, सर्वप्रथम त उनीहरू भोक भोकै अहिले तर्पिरहेको अवस्था छ। के होला मेयर साहब, उहाँहरूका लागि के गर्न सकिएला?
भोकै कोही बस्दैन, भोकै कोही छैन होइन।
हजुर,
यहाँले उहाँहरूको घर हेर्न स्थलगत
हामी गयौँ सर, त्यहाँ गयौँ, चामलै छैन, साना साना बच्चाहरू च्यापेर बस्नु भएको छ, ज्यालादारी गर्ने, ज्यामी काम गर्नेहरू होइन हजुर, यो ज्यामी काम गर्नेहरू अनि हजुरको ज्याला मजदुरी गर्नेहरू चाहिँ भेटायौँ हामीले।
त्यहाँ भट्टामा काम गर्ने मान्छे हो। हजुर हजुर,
हजुर, उहाँको वडामा चाहिँ 3-4 पटक आउनुभएछ सर, 3-4 पटक आउँदासम्म राहत नपाएको अवस्था छ। नाम नागरिकता हामीले बारम्बार टिपाएका छौँ, स्वयंसेवक आउनुहुन्छ, नाम लिनुहुन्छ, तर अहिलेसम्म दिनु भएन भन्ने गुनासो आएछ।
अब उहाँहरू के हो त्यहाँ, यो त अलिकति नाम कसलाई दिने कसलाई नदिने फाइनल अथोरिटी वडालाई दिन्छ होइन।
हजुर
नेपाल सरकारले पनि त्यो कार्यविधि बनाएर पठाएको छ।
हजुर
वडा वडा अगाडिको करिब 1000 जतिको नाम उहाँले आएको थियो, हामीले त्यतिलाई पठायौँ पहिलो चरणमा।
हजुर
स्थानीयलाई नदिने, डेरा बस्ने दैनिक ज्यालागारी गर्नेहरूलाई दिने भन्ने त्यो कार्यविधि हामीले पहिलेको निर्णय त्यो गरे हो होइन।
हजुर हजुर।
त्यसमा अब त्यसले पुगेन छुट्यो भने फेरि पाउनुहुन्छ,
छुटेकाहरूले अब पाउँछन् नि हजुर?
पाउँछन् पाउँछ।
हजुर, उहाँहरूको अवस्था नाजुक छ, कहिले पाउँछन् सर? अब दिन प्रतिदिन लकडाउन बढिरहेको अवस्था छ। हामीले वडा अध्यक्षज्यूसँग डेटा कलेक्सन गर्नुभयो भन्दा मेरो वडामा अलि फराकिलो ठाउँ भएका कारणले धेरै व्यक्ति हुनुहुन्छ नपाएको, डेटा कलेक्सन गरेका छैनौँ भन्नुभयो, तर उहाँहरू हाम्रो मिडिया समक्ष चाहिँ पुग्न सक्ने डेटा नै लिएर पुग्नु भएको छ, तर वडा अध्यक्षज्यूको ध्यान नभएको जस्तो लाग्यो। मेयर साहबले यो प्रति ध्यान दिनुहुनेछ भन्ने आशा राखेका छौँ हजुर।
हुन्छ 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 हुन्छ। अब डेटा कलेक्सन गर्ने, कसलाई नदिने कसलाई दिने भन्ने फाइनल निर्णय गर्ने त फेरि पनि वडाले नै हो होइन।
हजुर हजुर। यो कहिलेसम्म पाउँछन् सर?
अब वडाले
अब 30 जना हुनुहुन्छ, सरले एउटा अनुगमन टिम बनाएर उहाँहरूको वास्तविक पीडा साँच्चीकै हो कि होइन भन्ने स्पष्ट थाहा हुन्छ सर। त्यहाँ गइसकेपछि हामीले हेऱ्यौँ सर, बिजोग छ, बिचरा साना साना बच्चाहरू छन्, अब भोलिको दिनमा चोरी डकैतीहरू बढ्न सक्छ, उहाँहरूलाई गाह्रो भइरहेछ।
हुन्छ
कहिलेसम्म होला सर?
हुन्छ, यो 3-4 दिनमा कलेक्सन गर्दैछौँ हामी।
3-4 दिन।
त्यसपछि कलेक्सन गरेको एउटाबाट भेरिफिकेसन भएर आइसकेपछि अनि हुन्छ।
अवश्य पनि मेयर साहब उहाँहरूलाई अवश्य हजुरले ध्यान दिइदिनु होला। हामी हजुरको नम्बर पनि दिन्छौँ पीडित पक्षहरूलाई, अवश्य सपोर्ट गरिदिनका लागि अनुरोध गर्न चाहन्छौँ हजुर। हस्, धन्यवाद।